हजुर, यो मञ्च, यो मेला त्यो ठाउँ हो जहाँ हामीले विभिन्न धर्मावलम्बीहरूलाई अथवा विभिन्न संस्कृति बोकेका ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी समावेश गर्ने गर्छौँ। नेपाली क्रिस्चियन चर्च युकेका तपाईँ सम्पूर्ण साथीभाइमा यो गरिमामय उपस्थिति र तपाईँहरूको यो प्रस्तुतिको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हो, यही नै यो मेलाको उद्देश्य हो। तपाईँ हामी जुन धर्ममा आस्था राखे पनि, तपाईँ हामी नेपालको कुनै ठाउँबाट आए तापनि आखिरी हामी नेपाली हौँ, नेपाली नै रहन्छौँ र त्यसैले त हामी नेपाली मेलामा सहभागी भइरहेका छौँ। फेरि पनि तपाईँहरूको सहभागिताको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय नेपाली क्रिस्चियन युके।
हाम्रो देश नेपालमा हामी सबै धर्मको, हामी सबै जात जातिको सम्मान उत्तिकै गर्छौँ। सम्मानजनक प्रस्तुति यहाँले देखाएर जानुभयो। यहाँले एकदमै धेरै धेरै धन्यवाद। अब भने तयारी अवस्थामा हुनुहुन्छ तमु समाज युकेका साथीहरू, तमु समाज युकेका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै आफ्नो झाँकी प्रस्तुत गर्न अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जजेसहरूको जानकारीको लागि उहाँहरू पनि प्रतियोगितामा भाग लिनुहुने छैन, उहाँले आफ्नो सहभागिता मात्रै जनाउनुहुनेछ।
एल्डर गुरुबा, जय मसीह।
जय मसीह।
आज हाम्रो लामो समयदेखिको प्रार्थना अनि गोस्पल डे पुरा भएको छ। यसको विषयमा छोटो केही भनिदिनुहोस् अब।
हजुर, धन्यवाद। हामी हरेक वर्षमा यो कार्यक्रम, यो सुसमाचार प्रचारको कार्यक्रम गर्दै आइरहेको, लगभग 2010 और 11 देखि हामीले यो गर्दै आइरहेका छौँ। यो गर्ने क्रममा, सुसमाचार प्रचार गर्ने क्रममा मलाई लाग्छ हामी बेटर बेटर हुँदै गर्दै आइरहेका छौँ। गएको वर्षभन्दा यसपालि हामी निकै राम्रो, सहभागिता पनि धेरै भएको अनि तयारी पनि छोटो समय भए तापनि धेरै राम्रो तयारी जस्तो मैले महसुस गरेको छु। त्यस कारण सबै विश्वासी जनहरूलाई, जो उपस्थिति हुनुभयो अनि जो आफ्नै घरमा मन्दिरमा बसेर प्रार्थना गरिदिनु भयो यो सफलताको निम्ति, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् यो मौका दिनुभएको निम्ति।
हाम्रो नेपाली क्रिस्चियन चर्चेस युकेको यो गोस्पेल डे नेपालीहरूको लागि चाहिँ नेपाली मेला हो, हाम्रो लागि चाहिँ सुसमाचार दिन भनेर हामीले हाम्रो वार्षिक कार्यक्रममा पनि राखेका छौँ।
हजुर, हजुर।
त्यसै अनुसार हाम्रो यो नेपाली मेलाको कोअर्डिनेटर हाम्रो एल्डर पूर्ण धरती मगर दाजु हुनुहुन्छ। अनि उहाँले योपालि सधैँ झैँ योपालि पनि एकदमै राम्रो म्यानेजमेन्ट मिलाउनु भयो।
हजुर, हजुर।
ठिक समयमा हामीले आउन सक्यौँ, टेन्टहरू सेटअप गर्न सक्यौँ, अनि हाम्रो सामानहरू पनि ठिक समयमा ल्याएर राख्न सक्यौँ।
तपाईँ चेयरम्यान एनसियुकेको, अनि तपाईँले सोचे जति सबै विश्वासीहरू आज आयो होला त पास्टरबा?
सधैँको भन्दा आज चाहिँ निकै नै धेरै हाम्रो स्ट्रेन्थ थियौँ।
हजुर।
सधैँ हामी केही वर्ष अगाडि त भनौँ हामी 10 जना, 8 जना, 10 जनासम्म पनि हामी हिँडेका हौँ।
हजुर।
त्यसको तुलनामा आज त हामी 200 भन्दा झन्डै बढी आज हाम्रो स्ट्रेन्थ थियो। त्यो चाहिँ एकदमै राम्रो स्ट्रेन्थ हो।
हजुर।
अनि हामी त्यति मात्रै होइनौँ, त्योभन्दा पनि हामी धेरै छौँ। आउँदा वर्षहरूमा सबै मण्डलीहरूबाट अझै सहभागी हुनुभयो भने हामी जति धेरै भयो त्यति नै हामीले इम्प्याक्ट पार्न सक्छौँ, प्रभाव पार्न सक्छौँ।
पास्टरबा, जय मसीह।
जय मसीह।
आज तपाईँले कति लिफलेट बाँड्नुभयो?
आज लगभग बाँडियो होला दुई बुङ।
दुई बुङ बाँड्नुभयो। तपाईँको मण्डलीबाट तपाईँहरू कतिजना आउनुभयो आज?
हामी सुसमाचारमा आउने अहिले 10 जना छौँ।
10 जना।
हाम्रो चाहिँ सुसमाचार सुनाउने टिम छ।
हजुर।
अनि यसमा चाहिँ विशेष गरी सुसमाचार सुनाउनको लागि मात्रै हामी जाने भनेर सुसमाचारको टिम लिएर आएको हौँ।
हजुर। हजुर।
र अरू पनि आएको छ, अहिले गर्दाखेरि हामी झन्डै 15 जना जस्तो रहेछ यहाँ।
अनि अलिकति यहाँ त्यो बेला आजको जुन एनसियुकेले चाहिँ गोस्पल डे भनेर छुट्याएको छ आज, आज यतै आएर सङ्गति गर्दा के कस्तो सोचाइ छ पास्टरबा?
त्यो हुन त हुन्छ, तर पनि अब हाम्रो एउटा कमिटीले चाहिँ हामी सर्च पनि गर्नुपर्छ, किनकि हामी धेरै सङ्ख्यामा छौँ नि त।
हजुर, हजुर।
या त यहाँ एउटा अर्गनाइज गर्ने त्यस्तै हुनु पर्यो।
हजुर, हजुर।
अब त्यस्तो खालको अर्गनाइज गरेर सबै चर्च यहीँ एउटै सङ्गति गर्ने भन्ने हुनु पर्यो।
हजुर, हजुर।
अहिलेसम्म एनसियुको एउटा त्यो पहल पनि त पूर्ण रूपमा आएको छैन नि त।
हजुर, हजुर, हजुर।
जाने मात्रै, तर एकजनाले पुनः पहल गरेर ल एकपालि यो वर्ष चाहिँ हामी सबैजना गएर अब त्यहीँ नै नेपाली मेलामै गएर सङ्गति गरौँ भनेर अर्गनाइज गऱ्यो भने राम्रो हुन्छ। तर त्यो
एकदम राम्रो। एल्डर गुरुबा, जय मसीह।
जय मसीह।
तपाईँको मण्डलीबाट कतिजना आउनु भएको छ?
हामी फोक्सटन इमानुएलबाट 15 जना।
15 जना आउनुभयो। तपाईँले कति लिफलेट बाँड्नुभयो, कतिलाई सुसमाचार सुनाउनु भयो आज?
दुई चारजनालाई मात्रै, धेरैलाई भ्याइएन। त्यो चाहिँ एकदमै भव्य, एकदम भव्य। अनि हामी नेपाली इसाईहरू एकदमै धेरै देख्दाखेरि एकदम खुसी लाग्यो।
अब के सल्लाह दिनुहुन्छ नेक्स्ट इयरको लागि?
अझै अरू मण्डलीहरू पनि हामी सबै एनसिसी युकेको 26वटै मण्डलीहरूको विश्वासीहरू हामी हाफ मात्रै आयौँ भने पनि हामी एकदमै धेरै ठुलो झाँकी हाम्रो देखा पर्नेछ।
हजुर। धन्यवाद तपाईँलाई। विशाल भाइ, जय मसीह।
जय मसीह हजुर।
आज कति तपाईँले लिफलेट बाँड्नुभयो?
आज मैले लिफलेट बाँड्ने क्रममा चाहिँ हेल्प गरेको छु। मेरो ड्युटी चाहिँ त्यहाँ बसेर सबै मानिसहरूलाई यता पानीको निमन्त्रणा गर्ने अनि लिफलेटमा त्यहाँ सहायता गर्ने भन्ने त्यसरी मैले ड्युटी गरिरहेको छु हजुर।
आज तपाईँको मण्डलीबाट कति ल्याउनु भयो?
मण्डलीबाट हामी लगभग सबैजना आउँदै आइराखेको हुनुहुन्छ र आउँदै पनि।
पास्टर जय मसीह।
जय मसीह।
आज एनसिसी युकेको गोस्पल डे, तपाईँले छोटो केही भनिदिनु।
आजको यो विशेष गरिकन यो पहिलादेखि चलिआएको यो गोस्पल डेमा हाम्रो एउटा सबैको एउटा अवसर हो, किनभने प्रभु येशू ख्रीष्टको बारेमा सबै मानिसहरूले पाएको हुँदैन र हामीले यो एनसियुकेको तर्फबाट हामीले प्रभुको वचनलाई हामीले सुनाउन पाएका छौँ र विभिन्न जात जातिहरू वेशभूषामा आउनुभएका सबैलाई यो जानकारी पनि हो।
अनि तपाईँको चर्चबाट कति विश्वासी आउनुभएको छ आज?
हाम्रो चर्चबाट झन्डै 20-25 जना नै आउनुभएको छ।
जय मसीह, जय मसीह। कति बाँड्नुभयो आज लिफलेट, कति बाँड्नुभयो तपाईँले?
भयो होला, म चाहिँ भर्खर भर्खरै आएको हो।
हजुर।
तर पनि धेरै गइसकेको छ।
हालेलुया।
गन्ती गर्नु चाहिँ सकिएन, तर भिटम भिटमै परियो।
हालेलुया, हालेलुया। जय मसीह, जय मसीह भान्जी, जय मसीह। यो नेपाली मेला पहिला नै आउनुभयो कि यो पहिलोचोटि हो तपाईँको?
यो चाहिँ मेरो पहिलोचोटि हो।
कस्तो लाग्यो भन्नुहोस्?
एकदमै राम्रो छ। आज यहाँनिर आएर यसरी परमेश्वरको काम गर्न एकदमै राम्रो लागेको छ।
सुसमाचारको लिफलेट बाँड्नुभयो?
हजुर।
धन्यवाद तपाईँलाई, धन्यवाद। ल आमा, जय मसीह। कुन मण्डलीबाट आउनुभएको तपाईँ? कुन चर्चबाट आउनुभएको?
कलम स्ट्रिट।
कलम स्ट्रिटबाट आउनुभएको? पहिला पनि आउनुभएको थियो? अनि यो वर्ष कस्तो लाग्यो? तपाईँ र्यालीमा जानुभयो?
एकदम राम्रो।
राम्रो लाग्यो? पोहोर अब अर्को वर्ष पनि आउनुहोस् है आमा। तपाईँको नाम के हो आमा?
शान्त मल्ल।
है, अर्को वर्ष आउनु ल। दिदी जय मसीह। तपाईँ त साह्रो बिजी बिजी देख्छु, यो लिफलेट बाँड्नमा कति जति बाँड्नुभयो होला आज भन्नु त?
धेरै बाँड्यो होला, हजारभन्दा बढी बाँड्यो।
हजारभन्दा बढी बाँड्नुभयो। हालेलुया। यो पानी र ड्रिङ्क दिँदै बाँड्नुभयो कि त्यसै यो मात्रै दिनुभयो?
पानीको साथमा।
पानीको साथमा 1000 भन्दा बढी तपाईँले बाँड्नुभयो।
हजुर, हजुर।
हालेलुया, परमेश्वरलाई। पास्टर गुरुबा, जय मसीह।
जय मसीह हजुर।
अहिले नेपालबाट यहाँ यो देशमा आउनुभयो र आज नेपाली मेलामा मिल्नुभयो, कस्तो लाग्यो युकेको नेपाली मेला?
म त एकदम साह्रै धेरै खुसी छु होइन।
हजुर।
यति धेरै खुसी छु, नेपालमा आएर पनि नेपालीहरूले आफ्नो नेपालीपन झल्काएका छन् होइन।
हजुर।
एकदम खुसी लाग्यो। त्यो मात्रै नभनेर हाम्रो इसाई दाजुभाइहरूले, दिदीबहिनीहरूले प्रभु येशूको विषयमा होइन यसरी सुसमाचार प्रचार गर्नु अनि प्रभुको विषयमा सबै कुरा आफ्नो एउटा परिचय दिनु, यो एकदम ठुलो कुरा हो कि होइन। त्यस कारणले गर्दा म त गर्व गर्छु हाम्रो नेपालीहरूले यस्तो काम गरेकोमा, आफ्नो संस्कृति झल्काएको छ नेपालीपन। बरुभन्दा नेपालमा अहिले कतिजनाको आफ्नो एउटा एकता छैन, तर यहाँ विदेशमा आएर चाहिँ सबैको एकता देखिएको, मेलमिलाप, एउटा छुट्टै एउटा नेपालीपन होइन। अब अरू अरू जातले के गर्छ मलाई थाहा छैन, तर नेपालीको मेला हेर्न पाएर होइन, नेपालमा पाइने कुरा सबै यहाँ पाउँदो रहेछ कि होइन। डालो नाङ्लोदेखि लिएर काठबाट बनिएको कुराहरू, राडी गलैँचा, विभिन्न कुराहरू यो देखेर चाहिँ एकदम खुसी लाग्यो।
मान्छे जय मसीह। आज तपाईँले कति लिफलेट बाँड्नुभयो सुसमाचारको?
अलिअलि बाँडेँ।
हजुर। अनि तपाईँको मण्डलीबाट कतिजना आउनुभएको छ युथहरू, तपाईँलाई थाहा छ?
थुप्रै आउनु भएको छ।
थुप्रै आउनुभएको छ?
मैले काउन्ट गरेको छ, थुप्रै आउनु भएको छ।
पोहोरको साल र यो सालमा कति फरक देख्नुभयो तपाईँले एनसिसी युकेले गरेको यो गोस्पल डेमा?
अलिकति चाहिँ अलिकति धेरै आउनुभयो, तर पनि अझै पनि हामी धेरै आउन सक्छौँ कि नेक्स्ट इयर जस्तो लाग्छ मलाई। तर लास्ट इयरभन्दा धेरै राम्रो भयो योपालि।
दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले आउँदो वर्षको लागि आउन नआउन?
अभियसली सबैजनालाई आउन आग्रह गर्दछु।
हामीमा सत्य हुँदैन।
सबैजना हामीले धेरै सुसमाचारहरू सुनाउन सक्छौँ यो ठाउँमा होइन। हामीले बोल्न नसके तापनि हामी सहभागी मात्रै भयो भने पनि धेरै एउटा सपोर्ट हुन्छ। त्यही भएर सबैजना दिदीबहिनीहरू, दाजुभाइ जो पनि हुनुहुन्छ, सबैजनालाई आउन म
धन्यवाद तपाईँलाई। अनिल भाइ, जय मसीह। आज सुसमाचार कति सुनाउनु भयो?
हजुर दाइ, आज यो हाम्रो लागि एउटा ठुलो अहोभाग्य पनि हो। अनि हामीलाई मत्ती 28को 18, 19, 20ले पनि हामीलाई प्रभुले त्यही आज्ञा दिनुभएको छ। अनि त्यही उपलक्ष्यमा हामी एनसिसी युके सम्पूर्ण विश्वासी दाजुभाइहरू, दिदीबहिनीहरू हामी आएका छौँ। अनि मौका पाएसम्म एकले अर्कालाई हामीले मुक्तिको सुसमाचार प्रचार गर्न पाएका छौँ। अनि किनभने यो जीवन त नष्ट भएर जाने हो, अनि अनन्त जीवन चाहिँ प्रभु येशूमा मात्रै छ। त्यसै कारणले हामीले पानी सँगसँगै अनि ट्र्याक्ट सँगसँगै हामीले आफूसँग नजिक भेटेकोहरूलाई प्रभुको सुसमाचार मुक्ति प्रचार गर्दै हिँडिराखेका छौँ।
धन्यवाद तपाईँलाई। जय मसीह। जय मसीह केशव सर। आजको गोस्पल डेको विषयमा केही छोटो भनिदिनु।
हजुर, आज चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो भएको लागेको छ पहिला पहिलाको हेरिकन, अनि सङ्ख्या पनि धेरै। अनि धन्यवाद एनसिसी युकेलाई, आज धेरै चर्च सदस्यहरू चाहिँ योपालि चाहिँ भने सङ्गति नै यहीँ गर्ने गरी आउनुभएको छ, खुसी लागेको छ यो चाहिँ।
आज कति भेला भयो जस्तो लाग्यो तपाईँलाई? धेरै पहिलाको वर्षभन्दा अहिले?
पहिलाको हेरिकन योपालि चाहिँ झन्डै हामी 500 भन्दा माथि विश्वासीहरू भएको चाहिँ मैले अनुभव गरेको छु।
अनुभव गर्नुभयो। तपाईँले सुसमाचार गर्नुभयो, सुसमाचार बाँड्नुभयो?
हजुर, आज सुसमाचार बाँडियो पनि, यसो
पम्पलेट दिनुभयो?
यसो अलिअलि लिफलेट पनि मैले दिने काम चाहिँ गरेँ।
धन्यवाद तपाईँलाई। परमेश्वर आशिष। यहाँ बाबा आमा पनि हुनुहुन्छ। जय मसीह बाबा, जय मसीह। अनि आज नेपाली मेलामा आउनुभएको छ, यो गोस्पल डेमा कस्तो लाग्यो भन्नुहोस् ल। राम्रो छ? पोहोर पनि आउनुभयो? पोहोर आउनु भएन? ए ल है, राम्रो लाग्यो तपाईँहरू आउनुको भयो। आमा जय मसीह, जय मसीह। नेपाली मेलामा आउनुभएको छ, पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभएको? ल, पोहोर पनि आउनुभएको हो, ल है त। एल्डरज्यू, जय मसीह।
जय मसीह सुरेश सर, जय मसीह।
आज परमेश्वरलाई धन्यवाद, आज हाम्रो एनसिसी युकेले छुट्याएको गोस्पल डेमा धेरै ठुलो काम भएको छ। केही छोटो केही अपडेट गरिदिनुहोस् तपाईँले।
अनि सर, एकदमै मैले त सोचेको भन्दा पनि एकदमै राम्रो भयो। लास्ट इयर एकदमै राम्रो भएको थियो, अझ झन् यो वर्ष झन् लास्ट इयर भन्दा पनि धेरै विश्वासी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू आइदिनु भएको थियो। अनि हाम्रो र्याली पनि एकदमै राम्रो भयो। अनि साँच्चै नै सुरेन सर, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र जो जति पनि आफ्नो बहुमूल्य समयहरू खर्चेर यहाँ आउनुभयो हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अनि धेरै सुसमाचारहरू फैलाएका छौँ हामीले यहाँ। प्रभुलाई धन्यवाद भएको होस्।
हिजो तपाईँले 1000 भन्दा बढी पानी ल्याउनु भएको थियो र होस्लोले पनि झन्डै 500 भन्दा पानी त्यहाँ ल्याएको देखेको थिएँ। त्यो सबै पानी गयो सर आज?
अलमोस्ट गइसक्यो सर। त्यहाँ एक दुई प्याकेटहरू बाँकी छ होला सर। त्यो भन्दा त्यो पनि अलिक सिद्धिन्छ होला अब, किनभने हामीले म्याक्सिमम् पानी पनि धेरैले पानी होइन, हामी पानी बाँड्यो, पानीको साथसाथमा एउटा ट्र्याकहरू पनि बाँड्ने गऱ्यौँ हामीले होइन। अनि धेरै मान्छेले एकदमै खुसी साथ धन्यवादीको साथमा लिएर गए, पानी ट्र्याकहरू लिएर गएको छ। अनि त्यसरी चाहिँ प्रभुको सुसमाचार त्यसरी बाँडिएको छ सर।
भान्जी, जय मसीह।
जय मसीह।
आज तपाईँले यो एनसिसी युके गोस्पल डेमा एउटा प्रेज एन्ड वर्सिपको अनि एउटा डान्सको लिड गर्दै हुनुहुन्छ, आज गरिसक्नुभयो, कस्तो फिलिङ गर्नुभयो आज?
आज एकदमै आशिषमय लाग्यो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले गाउने गीतहरूबाट र हाम्रो शब्दहरूबाट हामीले डान्स गर्दै गर्दा पनि धेरै मान्छेहरू अरू आउनु भएर त्यो शब्दहरूमा सुनेर त्यो एउटा सुसमाचार प्रचार भएको छ। अनि अरू त्यति मात्र नभएर अब आएर नाच्नु पनि भयो, अनि एउटा छुट्टै खालको एउटा आनन्द, सुसमाचार सुनाउनुको एउटा आनन्द आज छुट्टै छ।
पहिलाको वर्ष र यो वर्षमा कति फरक, केही भिन्नता देख्नुभयो?
हजुर, भिन्नता पायौँ हामीले यो वर्षमा चाहिँ।
केही भिन्नता भन्नुहोस् त, केमा भिन्नता देख्नुभयो?
हजुर, भिन्नतामा चाहिँ हामीले योपालि चाहिँ अझै अलिकति वेल अर्गनाइज वेमा हामीले मिलेर गऱ्यौँ सबैजनाले। धेरैजना देख्यौँ मैले विश्वासीहरू योपालि चाहिँ अझै धेरै एक्टिभ तरिकाले फ्लायर्सहरू, नेपालको झन्डाहरूदेखि लिएर वचनहरू सबै प्रपर एउटा लाइनमा मिलाएर धेरैजना विश्वासीहरू भेला हुनुभएको थियो। अनि सबैजना एक्टिभसँग भएर अहिले कति 3, 4, 5 घन्टा नै ननस्टप नाचेको नाचेको, सुसमाचार सुनाएको सुनाइ, ननस्टप एउटा एक्टिभ वेमा चाहिँ सुसमाचार सुनाउन लागिराख्नु भएको थियो योपालि चाहिँ। अनि यो चाहिँ एकदमै खुसीको कुरा हो।
धन्यवाद तपाईँलाई। अब तपाईँ एउटा म्युजिक टिमको लिडर पनि गर्नुभएको छ आज कोअर्डिनेसन यो एनसिसीको यो गोस्पल डेमा। तपाईँले नेक्स्ट इयरको लागि के सल्लाह दिनुहुन्छ एनसिसी युकेलाई?
नेक्स्ट इयरको लागि चाहिँ अब यस्तै अहिले हामीले जसरी गरिरहेको छ, अहिले एउटा जुन बेस बसेको छ, अझै अब आउने जति पनि गर्नुहुन्छ, अर्गनाइज गर्नुहुने सबैलाई अझै अझै नयाँ नयाँ आइडियाजहरू, अझै नयाँ नयाँ तरिकाले गर्दै जानुहोला। हाम्रो प्रार्थना, हाम्रो साथ सधैँ हुनेछ।
तयारीको लागि कति समय तपाईँलाई दिँदा एकदम उचित हुनेछ होला?
तयारीको लागि चाहिँ एकदमै तयारी हाम्रो सबैजना यो एनसिसी युके अनि लन्डन रिजनको कतिवटा हाम्रो नाच्ने टिमहरू, गाउने टिमहरू मिलाएर जुटेर, युथहरू सबै जुटेर गर्न पाएको भए अझै एक्टिभ तरिकाले, अझै नयाँ, अझै राम्रो तरिकाले हामीले गर्न सक्थ्यौँ होला। त्यसको लागि चाहिँ I think 2 महिना, 3 महिना अगाडिदेखि अझै हामीलाई यो कुराको लागि प्रिपेरेसन हुने टाइम भएको भए अझै नै अझै राम्रो तरिकाले हामीले गर्न सक्थ्यौँ होला जस्तो लाग्छ मामा मलाई।
धन्यवाद तपाईँलाई, प्रभु आशिष।
साँचो प्रभुलाई सधैँमै चिनेर अनन्त जीवन येशूमा पाएर म त ढुक्कै छु। यो आशिष तपाईँले नि पाएको चाहन्छु। समयमै चिनेर, समयमै चिनेर अनन्त जीवन येशूमा पाएर म त ढुक्कै छु। यो आशिष तपाईँले नि पाएको चाहन्छु। म त ढुक्कै छु। यो आशिष तपाईँले नि पाएको चाहन्छु।
तपाईँले विश्वास गर्नुभयो, उहाँ मात्र प्रभु येशू ख्रीष्ट जो परमेश्वरको थुमा हुनुहुन्छ, अनि उहाँमा मात्र मेरो प्राण आत्माको उद्धार छ, मुक्ति छ भनिकन तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले पानीको बप्तिस्मा लिनुहुन्छ भने मेरा प्रिय मित्रहरू, तपाईँ आत्मामा नयाँ गरी जन्मिन सक्नुहुन्छ। जसै गरी तपाईँ आत्मामा नयाँ गरी जन्मिनुहुन्छ मेरा प्रिय मित्रहरू, स्वर्गको अनन्तको कुराहरू, राज्यको कुराहरू तपाईँको मेरा प्रिय मित्रहरू, त्यो अनन्त जीवनको कुरा तपाईँको आफ्नो बनाउनुहोस् मेरा प्रिय मित्रहरू। समय छँदै नै, किनभने समय छैन मेरा प्रिय, अब समय यही हो मेरो प्रिय मित्रहरू। हामीले हाम्रो जीवनको हरेक नियतिका कुराहरूलाई निहालिकन प्रभु येशू ख्रीष्टमा हामी फर्किनुपर्छ। साँचो उद्धार अनि मुक्ति के हो त्यो हामीले बुझ्नुपर्छ मेरा प्रिय मित्रहरू। हामी संसार सँगसँगै लागिकन, अरूको पछि लागिकन, अरूको फिलोसफीमा लागिकन, धर्म र कर्मको विभिन्न विधि विधानमा लागिकन आफ्नो जीवनलाई खेर नफालिदिनुहोस् मेरो प्रिय मित्र।
हुन्छ, धन्यवाद। घाम छ, चर्को छ। ल, तपाईँहरू यहाँहरूलाई फेरि पनि सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। विशेष गरी सिनियर दाजुहरू दिदीहरूलाई यस्तो घाममा पनि आइदिनु भयो, मार्च पास गरिदिनु भयो, धन्यवाद भन्दछौँ। हामी गएको सालभन्दा राम्रो भएको महसुस मैले गरेको छु। सबै कुराहरूमा हामी राम्रो अनि सफलता हासिल गरिरहेका छौँ। सबै कुरा यो परमेश्वरलाई हामी महिमा दियौँ।